ॐ सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल चैत्र 13 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल चैत्र 13 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 मार्च 26 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लागा त्रयोदशी तिथि बिहान 4:26 रहनेछ। त्यसपछि चतुर्दशी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र साँझ 7:45 रहनेछ। त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शूलयोग बिहान 3:36, त्यसपछि गण्डयोग रहनेछ। कौलवकरण साँझ 5:01, त्यसपछि तैतिलकरण 4:26, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा काँड योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बारसुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:03, सूर्यास्त साँझ 6:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा प्रदोष व्रत र तोरण ल पर्व पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 10:38 दिउँसो 12:10 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:14 दिउँसो 4:46 रहनेछ। गुलिक काल बिहान 7:34 बिहान 9:06 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:02 बिहान 7:34 रहनेछ। अमृतबार बेला बिहान 9:06 बिहान 10:38 रहनेछ। शुभबार बेला दिउँसो 12:10 दिउँसो 1:42 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिएर अगाडि बढ्नु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। आज सामाजिक र धार्मिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो। अभिरुचि पनि बढ्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने दिन हो भने शरीर फुर्ती रहन सक्छ। आज काम कार्यको पक्षमा तनाव जन्जिर समस्याहरूबाट बाहिर निस्किन सक्ने दिन हो भने आज गरेका काममा सफलता मिल्नेछन्। आज सेवामूलक काम कार्यको पक्षमा अगाडि बढ्न सक्ने र धनलाभ हुन सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ। आज आर्थिक पक्ष, आय इन्कम पक्ष राम्रो हुने हुँदा मन केही प्रस्फुलित रहन सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर सुन्न पाउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ भने सन्तानबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सन्तानको प्रगतिमा केही मन खुसी हुन सक्ने दिन पनि हो भने प्रेमिल जोडीका लागि आज आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि समर्थ हुन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने बौद्धिक क्रियाकलापमा अगाडि बढ्न सकिन्छ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो भने आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। सकारात्मक सोच लिएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव चतुर्थ भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आज काम कार्यको पक्षमा केही बढी सङ्घर्ष, केही तनावहरू लिनुपर्ने अवस्था आइपर्न सक्छन्। आज कार्यक्षेत्र मेहनत गर्दा सामान्य प्रतिफल मिल्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि आज सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय बित्न सक्छ। गर्नुपर्ने योजना अनुसारका काममा अगाडि बढ्न केही गाह्रो परिस्थिति हुन सक्ने समय रहेको छ। पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय हो, तर तपाईँको व्यक्तिगत निजी कार्यहरूमा सङ्घर्ष गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत हुनु राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यको पक्ष राम्रो बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि नयाँ वस्तुमा लगानी गर्नुका लागि त्यति राम्रो छैन, तर गर्दै आएको व्यापार व्यवसायको क्षेत्रमा तपाईँ सङ्घर्ष मेहनत गर्नुहुन्छ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहेको छ। आज काम गर्दै जाँदा व्यावसायिक क्षेत्रमा गर्दै जाँदाखेरि मनमा नकारात्मक भावनाहरू पनि आउन सक्छन्, ती कुरामा ध्यान दिनुपर्नेछ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्छ। आफन्त, परिवार, बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्छन्। परिवारको मनोभावना चाहना बुझेर परिवारलाई रिझाएर बढ्नुपर्ने समय रहेको छ। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय भने रहेको छ। आज गृहिणी वर्गहरूको लागि घरका व्यवहारिक कुराहरू नमिल्न सक्छन्, यसले केही तनाव बढ्न सक्ने समय रहेको छ, ती कुरामा ध्यान दिनुहोस्। सम्बन्धका लागि खिन्नतामा बोध हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि एकाग्रतामा कमी आउन सक्छ पढाइमा र स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। नोकरी कामकाज गर्नेहरूका लागि र कर्मचारी वर्गहरूका लागि आज तपाईँ आफैमा शारीरिक ऊर्जा रहन सक्ने दिन हो। यसले गर्दा आफ्नो काम कार्यमा धैर्य भएर बढ्न सक्ने समय रहेको छ। आज लगनशीलपन बढ्न सक्ने समय हो। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ भने यसको सदुपयोग गर्दै बढ्नुहोस्। आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्षमा सुरु गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। लगानी गर्ने कुरामा पनि राम्रो बन्न सक्छ। आज थोरै समयमा तपाईँको महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नका लागि दिन सकारात्मक रहेको छ। आज भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय हो भने प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज विजय हुन सक्छ, तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय पनि रहेको छ। सङ्घर्षलाई अनावश्यक तरिकाले नबढाउनुहोला, तिनीहरूलाई सजिलै समाधान गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने जीवनलाई सहज बनाउनका लागि आकाङ्क्षाहरूलाई सीमित बनाउनु, सीमित योजनाहरूमा बढ्नुहोस्, राम्रो हुनेछ। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, साथ सहयोगको भावना रहनेछ भने प्रेम जीवनमा नजिकताको आभास बन्न सक्ने समय छ। विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगतिमूलक नै बन्न सक्छ। आज तपाईँको स्वास्थ्य समस्याहरू थिए भने पनि न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको बोलीमा सकारात्मक प्रभाव भन्ने छ। बोलीको प्रभावले गर्दाखेरि तपाईँको कामहरू बनाउन सक्ने समय रहेको छ। बिग्रिएको कामलाई पनि सुधार गर्न सक्ने दिन हो भने आज तपाईँसँग शारीरिक स्वस्थपन पनि रहन सक्छ। काम गर्न समय हुनेछ भने बोलीमा तार्किक प्रभावले गर्दा अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने, कृषि पशुधनको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ भने अफिसियल काम कार्य गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने यस्तो कारोबार गर्न दिन राम्रो रहनेछ। व्यापार व्यवसायको पक्षमा सफलता मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्न सक्छ। आज गुमेको धनहरू फिर्ता लिनका लागि पनि दिन सकारात्मक रहेको छ। तपाईँले प्रयास गर्दा फिर्ता पाउन सक्ने दिन हो भने आज आफूलाई चाहिने उपभोग्य वस्तुहरू किन्न र घरमा चाहिने उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो बन्नेछ। आर्थिक खर्च नै भए तापनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने र लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। अनावश्यक फजुल खर्च भने त्यति नहोला। आज तपाईसँग साथीभाइसँग केही समय बिताउन सक्ने, रमाइलो गर्न सक्ने दिन पनि हो भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा प्रगतिमूलक बन्न अगाडि बढ्न सक्ने समय रहेको छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्छ। स्वास्थ्यमा सुधारको महसुस हुन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। त्यो परिवर्तन सकारात्मक बन्न सक्छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा साथीभाइहरूबाट, सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। काम गर्ने आफैमा इच्छा शक्ति बढ्न सक्ने दिन पनि हो भने आज केही राम्रो महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ र गरेका कामहरूमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कृषिजन्य कुरामा अलि बढी सङ्घर्ष गर्नुपर्नेछ र पनि तपाईँको सङ्घर्षको प्रतिफल भने राम्रो नै मिल्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूको लागि कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट तपाईँको आर्थिक वृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित कुनै पनि अतिथिको कारणले गर्दाखेरि तपाईँको योजनामा सामान्य बाधा पर्न सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्नुपर्ने समय रहेको छ। पारिवारिक साथ सहयोग, भेटघाटको अवसर जुट्न सक्ने, पारिवारिक जीवनमा राम्रो हुन सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा आज तपाईँको प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय रहेको छ। रमाइलो गर्न चाहनेहरूको लागि केही खुसी आनन्दमा दिन बिताउन सक्ने, केही समय बिताउन सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूको लागि अध्ययनमा साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्छ। आज तपाईँबाट केही मनोरञ्जनात्मक रचनात्मक कार्य पनि हुन सक्छन्। आज स्वस्थ खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा द्वादश भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ। धननाश भनेको हुँदा आर्थिक खर्चमा अनावश्यक फजुल खर्चहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज काम कार्यको पक्षमा विदेशमा रहेर काम गर्नेहरूका लागि भने केही राम्रो हुन सक्ने, स्वदेशमा रहेर काम गर्नेहरूका लागि अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि केही जोस जागरमा कमी आउन सक्छ। काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छन्। आज धेरै ठुलो महत्त्वाकांक्षी योजना बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। सानातिना काम कार्यको क्षेत्रमा अल्झिनुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा काम गर्दै जाँदा सानातिना गल्तीहरू पनि हुन सक्छन् र मान सम्मानमा आँच आउन सक्छ, अब्जसहरू झेल्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। ती कुरामा ध्यान दिनुहोस्। आज कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूको लागि आज दौडधुप सङ्घर्ष हुन सक्ने समय रहेको छ। कार्य सिलसिलामा यात्राहरू हुन सक्ने भए तापनि यात्रा कठिनाइपूर्ण बन्न सक्छ। ती कुरामा ध्यान दिनुपर्नेछ। आज परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्था सिर्जना हुन सक्छन्। पारिवारिक जीवन त्यति राम्रो छैन। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा भावनात्मक कुराकानी हुँदै जाँदा असमञ्जस्यताहरू देखिन सक्छ, त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूको लागि अध्ययन खस्किन सक्ने समय रहेको छ, ध्यान दिनुपर्नेछ। आज स्वास्थ्य पक्षमा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। स्वास्थ्यको कारणले गर्दा आर्थिक खर्चहरू हुन सक्ने, अनावश्यक खर्च हुन सक्ने समय रहेको छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। समग्रमा धैर्य लगनशील भएर बढ्नु भएमा दिन राम्रो पनि बन्न सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज 11औं भावमा चन्द्रमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज पारिवारिक, आर्थिक कामकाजको पक्षमा केही लाभ लिन सक्ने समय रहेको छ, यसको सदुपयोग गर्नुहोला। आज सोचे आँटेका मनोकांक्षा केही पूरा हुन सक्छन्। कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईँको प्रयासले केही समयमै तपाईँको कामहरू बन्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुन सकिन्छ। राजनीति, सामाजिक जीवन सकारात्मक बन्न सक्छ। आज साथीभाइ सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल पाउन सक्ने समय हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। सेयर मार्केटतिर हुनेहरूका लागि दिन मध्यम छ भने धन सङ्ग्रहको अवसर जुट्न सक्ने, आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। गरेको कार्यहरूमा भाग्यले साथ दिन सक्ने समय हो, तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। मनमा प्रसन्नता छाउन सक्छ। आज आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने सम्बन्धहरू सकारात्मक नै बन्नेछन्। प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, अध्ययनमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्यमा केही सुधार हुन सक्ने समय पनि देखिन्छ। तपाईका लागि समग्रमा दिन राम्रो छ, यसको लाभ लिने कोसिस गर्नुहोस्। धैर्य लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँको चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज नोकरी कामकाज गर्नेहरूका लागि राम्रो छ। कार्यसिद्धिको दिन हो। काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज कामप्रतिको लक्ष्यता हासिल पुरा गर्न सक्ने समय हो भने आज काममा सफलता मिल्नाले मन खुसी रहन सक्छ। कार्य सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, ठूला व्यक्तिहरूसँग सामिप्यतापन हुन सक्ने समय रहेको छ भने आज कामको अवसरमा अगाडि बढ्न सकिन्छ। प्रशंसनीय कामहरू तपाईबाट बन्न सक्छन्। आज सामाजिक जीवनमा केही लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यवसायको पक्षबाट केही फाइदा उठाउन सक्ने समय रहेको छ। कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको कारोबारहरू सहज वातावरणमा सम्पन्न हुन सक्ने दिन पनि हो र नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहनेछ भने आज आर्थिक लाभ हुन सक्ने समय रहेको छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। काम र व्यावसायिक पक्षहरू सकारात्मक सुधारको महसुस हुन सक्ने समय हो भने सामाजिक सेवातर्फ मन जान सक्ने समय पनि देखिन्छ। आज राजनीति र सामाजिक जीवन पनि सकारात्मक नै रहनेछ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज प्रेमीको साथ सहयोग मिल्न सक्ने, आज वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूमा सुधार आउन सक्ने समय रहेको छ भने मन प्रसन्न रहन सक्छ। अध्ययन पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पनि राम्रो नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा नौ भावमा रहेको छ। नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईबाट केही उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, अफिसियल कामकाजको क्षेत्रमा हुनुहुन्छ भने तपाईँको कामहरू पुरा हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। अवसरहरूलाई पहिचान गर्न सक्दा प्रतिफल राम्रो मिल्न सक्ने समय छ भने आज पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने, काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने दिन हो भने आज बौद्धिक प्राज्ञिक क्षेत्रमा सफलता मिल्न सक्ने नै देखिन्छ। मेहनत अनुसार आज प्रतिफल मिल्न सक्ने, सबैको भलो हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने साथीभाइबाट साथ सहयोग जुट्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि आज आफ्नो व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय रहेको छ। आज तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने, राम्रो बाटोमा अगाडि बढाउन सक्ने समय रहेको छ भने आज तपाईँ आफैमा धैर्यतापन बढ्न सक्छ। मनका नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ। आध्यात्मिक जीवन, धार्मिक आस्था बढ्न सक्ने, आज पारिवारिक साथ सहयोगले गर्दा तपाईँ भएको आशा जाग्न सक्ने समय रहेको छ। आज घरमा अतिथिको आगमनले गर्दाखेरि आज अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुन सक्छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट खुसी प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय हो भने तपाईको स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन त्यति राम्रो छैन। शरीरमा आलस्यता छाउन सक्छ। आज कर्मचारी वर्गहरूका लागि यसै डर त्रास हुन सक्ने, आत्मबलमा कमीको महसुस हुन सक्ने, काम कार्यको पक्षमा ध्यान दिएर बढ्न नसकेला। आज तपाईको सानातिना काम कार्यको क्षेत्रमा अल्झिनु पर्ने दिन पनि रहेको छ भने गर्नुपर्ने तपाईको योजना अनुसारका कामहरू नबन्न सक्छन्। मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ। आज काम कार्य पक्षमा दोहोर्याउनु पर्ने अवस्था सिर्जना पनि हुन सक्छ। तपाईले रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने केही अप्रिय खबरले गर्दा मन खिन्न बनाउन सक्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुहोस्। कुनै पनि गडबडीले गर्दा काम कार्यको पक्षमा समस्यामा पर्न सक्ने समय रहेको छ। आज तपाईको खर्च बढ्न सक्छ, खर्चमा ध्यान दिनुपर्ने समय रहेको छ भने आज दिन त्यति राम्रो होइन। त्यसैले व्यापार, व्यवसाय र कर्मक्षेत्रमा तपाईले सकारात्मक सोच गरेर मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन हो। आज अनावश्यक कठिनपूर्ण यात्राहरूबाट सावधानी रहनुपर्नेछ। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। प्रेमिल जोडीका लागि आज सानोतिनो गल्तीले गर्दा एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि आलस्यता हुन सक्छ। सफलता मिल्न गाह्रो समय रहेको छ भने स्वास्थ्यमा पनि आज समस्याहरू देखिन सक्छन्। स्वस्थ खानपानमा ध्यान दिनुहोला। आजका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक छ। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। जीवनशैलीमा केही निखारपन आउन सक्ने समय रहेको छ। आज कुरा काट्नेहरू पछि पर्नेछन्। कर्मचारी वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो। साथीभाइको साथ सहयोग मिल्न सक्छ। काम कार्यको क्षेत्रमा उत्साहित बन्न सक्ने समय रहेको छ भने तपाईको रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आज सरकारी कामकाजको क्षेत्रमा पनि सकारात्मक रहन सक्ने दिन हो भने मान प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा केही लाभ हुन सक्ने समय रहेको छ भने दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने दिन हो। आज काम वा व्यापारको सिलसिलामा सामान्य यात्राहरू पनि हुन सक्छन् र यात्रा आज तपाईको लाभदायक नै बन्न सक्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग एकअर्कामा जुट्न सक्ने दिन हो भने आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ र रमाइलो गर्ने क्षेत्रमा धेरै समय खर्चिनु पनि त्यति राम्रो मानिँदैन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलतातिर अगाडि बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन पनि हो। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाई आफैले धैर्य लगनशील भएर बढ्नु भएमा प्रतिफल राम्रो मिल्न सक्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि छैटौँ भावमा चन्द्रमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको दिन राम्रो हो। कर्मचारी वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्यमा अब्जसहरू हटेर जान सक्ने दिन पनि हो भने पुरुषार्थले सबैलाई उछिन्दै आफ्नो काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज जोस जाँगर बढ्न सक्ने, यसले गर्दा पनि कार्यमा लगनशील भएर बढ्न सक्ने समय रहेको छ। कामप्रतिको अभिरुचि बढ्न सक्ने समय हो। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। सामान्य चुनौती पनि आइपर्न सक्छन्। आज शत्रु पछि पर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ भने आज आफ्नो आफन्तसँग साँझको समयमा भलाकुसारी हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्र पनि सकारात्मक देखिन्छ। आज व्यवसायी वर्गहरूको लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आय आम्दानी पक्ष राम्रो बन्न सक्छ आजको दिनमा, तर आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। अनावश्यक खर्च पनि बढ्न सक्छ। आज सामाजिक कार्यहरूमा बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने, भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने समय हो भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु राम्रो देखिन्छ। यसले प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्छ। विद्यार्थी वर्गका लागि अध्ययन राम्रो नै देखिन्छ। तपाईको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल चन्द्रमाको गोचर भेद अनुसार प्रस्तुत गरिसकेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।